नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 77, राजा दशरथको सपिण्डी श्राद्ध। 10 दिन बितेपछि 11औं दिन आत्मशुद्धि हुने काम गरेर 12औं दिन लागेपछि राजाको सपिण्डी श्राद्ध कर्म गर्न लागे। राजाको परलोकको निम्ति भरतले धन रत्न, धेरै धेरै अन्न, अनेक प्रकारका दामी लुगा बोका, अनेक गाई, दासदासी, हस्ती, घोडा आदि सवारी तथा ठूला ठूला घर ब्राह्मणहरूलाई दिए। 13औं दिनको बिहानी पख महाबाहु भरतले राजाको निम्ति विलाप गरे र शोकले मूर्छा समेत परे। यसपछि उनी दशरथको दाह भएको ठाउँमा अस्थि बटुल्नलाई गए। घाँटी बसेर यिनको स्वर पनि निस्किनथ्यो। दुःखले व्याकुल भई बाबुलाई सम्बोधन गरेर भन्न लागे, हे बाबा, जुन दाजु रामचन्द्रको आधारमा तपाईले मलाई सुम्पुनु भएको थियो, उहाँ त वनमा गइसक्नुभयो। मलाई निराधार तुल्याएर तपाईले छाड्नुभयो। अभागिनी कौशल्याका एक मात्र छोरा वनमा गइगए। हे राजन, यिनलाई एक्लै छाडेर अनाथिनी बनाएर तपाई कहाँ जानुभयो? यसपछि भरत बाबुको लास जलाएको ठाउँमा गएर बसे। यो जग्गा पोलिनाले रातो भएको थियो। यो ठाउँ देख्दा उनी शोकले ज्यादै विह्वल भई डाँको छोडेर रुन लागे। रुँदा रुँदा दुःखमा परेका भरत भुइँमा लडे। उनलाई लडेको देख्दा मानिसले उठाउँदा उठाउँदै पनि उनी माथि उचालिएको इन्द्रको ध्वजा जस्तै भएर फेरि पनि लडे। अन्तकालमा राजर्षि ययाति भुइँमा खस्दाखेरि जसरी ऋषिगण उनको नगिच आएका थिए, त्यसै गरी शुद्ध व्रत धारण गर्ने भरतलाई लडेको देख्दा उनका मन्त्रीहरू उनको नजिक आए। भरतलाई शोकले व्याप्त भएको देखि शत्रुघ्न पनि राजालाई सम्झेर बेहोस भई भुइँमा लडे। यिनी पिताका एक एक गरेर सबै गुण तथा अङ्गहरूलाई सम्झँदै नितान्त दुखी भई बेहोस जस्तो भएर बौलाले झैँ विलाप गर्न लागे। मन्थराद्वारा उत्पन्न भएको कैकेयीको वचन रूपी ग्राहले भरिएको वरदान रूपी घोर अपार शोक सागरले शत्रुघ्नलाई डुबाइदियो। हे बाबा, जुन सुकुमार बालकलाई तपाई सधैँ प्यारो गर्नुहुन्थ्यो, ती रोइरहेका भरतलाई छोडेर कहाँ जानुभयो? तपाई सधैँ हामीलाई खाने पिउने कुरा, लुगा गहना छान्न लगाउनुहुन्थ्यो। यो सबै हामीलाई अब कसले गराउला? तपाई जस्तो धर्म जान्ने महात्मा राजा नहुँदाखेरि त यो पृथ्वीले फाट्नु पर्ने हो, सो अझ किन नफाटेको होला? पिताको स्वर्गवास र रामचन्द्र वन गएपछि ममा अब बाँच्ने के सामर्थ्य रहला? म पनि अग्निमा प्रवेश गर्दछु। बाबु र दाजुले शून्य भएको इक्ष्वाकुवंशी राजाहरूद्वारा पालन गरिएको यस अयोध्या सहरभित्र अब म पस्ने छैन। म त अब तपोवनतिर जान्छु। दुवै भरत शत्रुघ्नले यसरी विलाप गरेको सुनेर तथा यिनीहरूमाथि आइपरेको सङ्कट देख्दा साथमा गएका सबै नोकर चाकर अत्यन्त दुखित भए। यसपछि खिन्न भएका र थाकेका भरत शत्रुघ्न दुवै सिंह भाँचिएको दुईवटा गोरु चाहिँ भुइँमा छटपटाउन लागे। यसपछि उदार स्वभाव भएका ब्रह्मज्ञानी महाराज पुरोहित वशिष्ठले भरतलाई उठाएर भन्न लागे, हे राजन, आज तिम्रा पिताजीको मृत्यु भएको 13औं दिन हो। अस्थि बटुल्ने काम अझ बाँकी नै छ, किन यसरी विलम्ब गरिरहेको? हेर, यी 6 कुरा भोक, प्यास, शोक, मोह, बुढाई, मृत्यु सबै प्राणीलाई नभई छाड्दैन। कोही पनि यिनीबाट बच्न सक्दैन। नभई नछाड्ने विषयमा तिमीले यस्तो शोक गर्नु उचित छैन। उता सुमन्त्रले पनि शत्रुघ्नलाई उठाएर प्राणीहरूको जन्म तथा मरणको कुरा सुनाएर मनमा धैर्य लिन लगाए। यी दुवै यशस्वी नरश्रेष्ठ उठेर उभिँदाखेरि वर्षा र घामले मलिन भएका इन्द्रका दुईवटा ध्वजा जस्ता देखिए।
राता राता आँखा भएका यी दुवै आँसु पुछ्दै बडो दीन भावले बोलिरहेका थिए। मन्त्रीहरूले यिनीहरूलाई गर्न बाँकी रहेको काम झट्टै झट्टै सिद्ध्याउनु भने।